मेरो आत्मीयता। आज म मानव सभ्यताको जग अर्थात् आदिम काललाई देख्नेछु। आदिम काललाई हामीले ठिकसँग जान्यौँ भने त्यो जग, त्यो आधार जब जङ्गल अर्थात् प्रकृतिको नियम, प्रकृतिको कानुन र त्यो सञ्चालनबाट मानिस जब जमिनमा अनि समाजमा आउँदै गयो र उसले जुन परिस्थिति झेल्यो, यसले कुन मोड ल्यायो र मानिसको स्वभावमा यो मोड अनिवार्य थियो, यो सम्झौता अनिवार्य थियो या थिएन, या यो सम्झौतालाई मानिसले कुन रूपमा स्थापित गरेको भए अहिले मानिस पूर्ण मानवको रूपमा रहन्थ्यो। जुन व्यवस्थाको हिसाबले मानिस आज जसरी नारकीय स्थितिमा छ, जुन राज्यको, जुन समाजको जुन सम्झौता छ, यसको चरम उत्कर्षमा जुन व्यवस्थाको नारकीयता छ, यो साधारण मानिसले त यसलाई जान्न सक्दैनन् कि राजनैतिक रूपको, सामाजिक रूपको जुन व्यवस्था हामीले बनाएका छौँ त्यो नारकीय छ, त्यो अत्यन्त अमानवीय छ, त्यो अत्यन्त यान्त्रिक छ, त्यो मानिसको जीवनको लागि दुर्भाग्यपूर्ण छ। आज हामी जुन व्यवस्थामा छौँ त्यो बिल्कुलै मानिसको या मानिसभन्दा तल्लो चेतन स्तरको जनावरको लागि पनि उपयुक्त छैन। त्यो एउटा बिल्कुलै यान्त्रिक रूपको छ, जुन शासन र शासितको या यो सबै सामाजिक सम्झौता जुन छ यो अत्यन्त दुःखद छ मानिसको लागि। यहाँ मानिसको जीवन स्वाभाविक रूपले फल्दैन फुल्दैन, मानिसको व्यक्तित्व स्वतः रूपमा यहाँ हामीले देख्न पाउँदैनौँ। अतः यो समस्यालाई हामीले ठिकसँग देख्नुपर्नेछ। पहिला त यो समस्या हो भनेर जान्ने मानिसको लागि मात्र यो चर्चा उपयुक्त रहनेछ। आदिम कालमा जब मानिस जङ्गलबाट या प्रकृतिको नियम, प्रकृतिको कानुन, प्रकृतिको नियमनबाट जब सामाजिकता, जब मानिसको भिडमा एउटा सम्झौता गर्नुपर्ने भयो, त्यहाँ जुन मानिसभन्दा तल्लो चेतन स्तर भएका जुन जैविक स्तरहरू छ, यसमा मानिस एकदम दुर्लभ थियो, उच्च थियो र यो उच्चता, यो दुर्लभतालाई मानिसले वहन गर्नको लागि ऊ संवेदनशील थियो र यही संवेदनशीलता, यो चेतन संवेदनशीलता हो, यो चेतन उचाइ हो। अब यसलाई व्यवहारमा ल्याउनको लागि जुन प्रकृतिको नियम, जहाँ अरू जैविकताहरू छन्, जहाँ हिंसाद्वारा आहार लिनुपर्छ, यो शारीरिक संवेदनशीलता जहाँ अरूको रौँ छ, वनस्पतिको जरा भए जस्तै उसको रौँ पनि छैन र खाना जस्तै उसलाई शरीरमा लाउन पनि चाहियो अनि बस्नको लागि बास, यी संवेदनशीलता र यो सबै दृष्टिले मानिस सामाजिक सम्झौतातर्फ आयो र यहाँ अब उत्पादन, आहार, यी सबै घाँस बाँस कपासको आधारभूततालाई देखाउँ र यहाँ मानिसले कसरी सम्झौता गर्नु पर्यो, कसरी प्रकृतिको नियमबाट बाहिर आउनु पर्यो। प्रकृतिको नियममा सबै स्वतन्त्र थिए, सबै सरल थिए, सबै सहज थिए।
यहाँ एक प्रकारको शान्ति थियो, यहाँ एक प्रकारको सहजता थियो। तर यहाँ जुन मानिसले आफ्नो जुन उच्चताको जुन शरीरको बाहिरी वहन, घाँस बाँस कपासलाई नै लिउँ, यसलाई वहन गर्नको लागि एक अर्कामा सम्झौता गर्नुपर्ने भयो। र मानिस त्यस चेतनाको उचाइमा थियो जहाँ उसको पारिवारिक बन्धन पनि स्वाभाविक रूपले बन्थ्यो। यसरी सबै दृष्टिकोणले मानिस व्यवहारिकतामा मात्रै फस्यो। उसको जुन उचाइ छ, उसको जुन संवेदनशीलता छ, त्यो व्यवहारिकतामा मात्रै फस्यो, एकतर्फी रूपमा फस्यो मानिस। त्यस आदिमकालको प्रकृतिको नियममा भएको मानिसले जुन आहार लिन्थ्यो त्यो अरू जैविकता जस्तै हिंसात्मक थियो र उसको जुन साधन कम थियो, उत्पादन थोरै थियो। यहाँ उत्पादन गरेर खाने र फेरि उत्पादन नगरिकन प्रकृतिको नियममा नै रहेर खाने, यी दुई बीच मूलत भिन्नता बन्यो। आफूले उब्जाएर खानेमा आफ्नो अधिकार जमाउने भयो, अर्कोले प्रकृतिको नियममा नै खाने, अब उसको लागि चोरी सहज भयो। उसले उत्पादन जो गर्छन् उसको पनि खाइदिने भयो, जो प्रकृतिको नियममा सहजता मान्थ्यो त्यही नियममा थियो। उसले जसले आफैले उत्पादन गरेर खानेको यो मान्यता स्वीकार्ने भएन उसले। यो हो मूल मोड, यहाँबाट आएको हो मानिसको। उत्पादन गर्नेको जुन अधिकार छ, उसले जुन अधिकार खोज्छ, अर्को प्रकृतिको नियममा बस्नेले त्यस अधिकारलाई तोड्छ। त यही अधिकारको मोडमा जुन मानिसको एउटा सम्झौता गर्नु पर्यो मानिसले, यहाँ नै सबैभन्दा मूल भूल यहाँ भएको हो। यहाँ जुन सम्झौताको जग बस्यो त यही सम्झौताको गुजारा आजसम्मको हो। अब यो सम्झौता बारे हामीले ठिकसँग जान्यौँ भने यस सम्झौता किन गर्नु पर्यो, यो सम्झौता कस्तो गर्नुपर्ने थियो, मानिस प्रकृतिको नियममा र यता यसबाट पनि उच्च आफै उत्पादन गर्ने यो स्वतन्त्रतामा मानिसले कस्तो खालको सम्झौता गर्नुपर्ने थियो, यसलाई हामीले ठिकसँग जान्नको लागि आदिम कालमै गएर त्यस कालखण्डलाई नै पूर्ण रूपले देख्नुपर्नेछ। यसलाई देखेर मात्र हुनेवाला केही पनि छैन। यसलाई त्यो मानिसले देख्नुपर्नेछ जसको चेतना ईश्वरीय स्थितिको छ, जसले मानव स्वभावलाई पूर्ण रूपले जान्न सक्दछ, मानव उचाइ यहाँसम्म हो भनेर जान्न सक्दछ। उसले देख्यो भने मात्र हुन्छ केही। उसले अहिलेको जुन व्यवस्था छ यसको समस्या देख्छ, यसको हल देख्छ, मानिसको अन्तिम गन्तव्य के हो त्यो देख्छ, मानिसको ज्ञान र व्यवहारलाई ठिकसँग देख्छ, जान्दछ। र यहाँ यस राजनीतिको पागलपन जस्तो साम्यवादको कल्पना, स्वर्गको राज्यको सपना, यी यस्तो खालको विचार, सिद्धान्त र कल्पनाको अर्थ नै रहँदैन, मूल्य नै रहँदैन। केवल मानव स्वभावको अनुभव, उसको न्यून चेतनादेखि उच्च चेतनासम्मको अनुभव र मानिस कसरी यस व्यवस्थामा आयो यसलाई जान्यो भने सहज रूपमा नै मानिस त्यस साम्यवादको सपना, त्यस स्वर्गको राज्यको कल्पना यो यही नै स्थापित हुन्छ, सहज रूपमा स्थापित हुन्छ। अतः मानिसले व्यवहारमा त्यो राजनैतिक रूपबाट सामाजिक रूपबाट जुन सोच, जुन सपना, जुन थोरै भए पनि उच्च रूपको हाम्रो कल्पना छ, यहाँ मानिस कसरी उच्च रूपमा जीवन स्वतन्त्र भएर व्यवहारिकतामा आउन सक्छ, यो हो मूल उद्देश्य, यो हो। यसको लागि राजनैतिक रूपले लिएका मोडहरू, राजनीतिको जुन आयाम छ त्यो बिल्कुलै गलत छ। त्यसबाट हामी कहिले पनि लक्ष्यसम्म पुग्ने छैनौँ। आदिमकालदेखि आजसम्म पुगेनौँ। यहाँभन्दा अर्को कुनै पनि विचार र सिद्धान्तको बाटो छैन। अब अनुभवको बाटोमा फर्कनु पर्नेछ। अनुभवको बाटो भनेको प्रकृतिको नियम र मानिसको उचाइ, यी दुवैलाई जान्न सक्ने, बोध गर्न सक्ने, ज्ञान गर्न सक्ने ईश्वरीय चेतना, मानवको चेतना जुन उच्च चेतना हो, यस चेतन स्थितिबाट पहिला यस चेतन स्थितिसम्म आउनु अनि यसको वहन गर्नु, बस यही हो लक्ष्य, यही हो व्यवहारिकताको र जीवनको लक्ष्य यही हो। अब फेरि आदिम कालमा नै जाउँ। त्यस कालखण्डमा मानिसले व्यवहारिक रूपलाई मात्र लिएर सम्झौता गर्यो। त्यहाँ मानिसको संवेदनशीलता, जुन चेतन संवेदनशीलता हो, यसतर्फ कुनै पनि कार्य भएन। मानिसले चेतन उचाइको कार्य गरेन, केवल भौतिकतामा, सामाजिकतामा, बाहिर वस्तुगत रूपमा। अब ऊ सबै जैविकताभन्दा उच्च छ, त्यो उच्च रूपबाट ऊ जसरी जमिनमा आयो, घाँस बाँस कपासको लागि जुन वस्तुमा मात्र ऊ केन्द्रित बन्यो र आजको यो विज्ञान र प्रविधिको जुन परिणाम हामीले भोगिरहेका छौँ, त्यो कालमा यही घाँस बाँस कपासको लागि वस्तु निर्भरता, हतियार, आगो आदि आदि, यसमा मात्र मानिसले आफ्नो श्रेष्ठता लगायो। तर मानिसको उचाइ भनेको चेतन थियो, उसले चेतन रूपमा कार्य गर्नुपर्ने थियो। तर त्यो चेतन उचाइ त्यो प्रकृतिले स्वतः दिएको छैन, उसले उपयोगमा ल्याउनु पर्थ्यो। त्यो उपयोगमा ल्याउने माध्यम त अहिले हामीले शिक्षालाई मान्दछौँ, तर यो जानकारी मात्र हो, यो पनि होइन ज्ञानको माध्यम, शिक्षा पनि होइन। ज्ञानको माध्यम मानिसको चेतनाको उचाइसम्म पुग्ने माध्यम भनेको उसले यस रहस्यलाई देख्नु, यस रहस्यमा आउनु, यसलाई भोग्नु, बौद्धिक कार्य गर्नु। तर मानिसले बौद्धिक कार्य मान्यतामा लगेर लगायो। प्रकृतिलाई मानिसले पूजा गर्यो, सूर्य चन्द्रलाई मानिसले पूजा गर्यो, उसले मान्यो, उसले जान्नेतर्फ बौद्धिक श्रम गरेन।
किनकि उसको लागि परिस्थिति मुख्य भयो। यहाँ वस्तु उत्पादन यसमा मात्र उसले जुन कार्य पूर्ण रूपले दियो त्यो चेतन कार्य उपेक्षित भयो, बौद्धिक श्रम उपेक्षित भयो। अब हामीले त्यस आदिमकालको त्यस मोडको भुललाई ठिकसँग देखेर अहिले हामीले अब भौतिकतातर्फको जुन प्रकृतिको नियममा नै रहेर मानिसको उचाइ, मानिसको चेतन उचाइ, अझ हामीलाई त यो पनि सहज छ कि त्यो चेतन उचाइ जुन मानिस र ईश्वर बिचको हामीले जुन फरक बनाएका छौँ त्यो उचाइ त्यहाँसम्म के हो त, मानिसको उचाइ त्यहाँसम्म के हो त, त्यो त हामीलाई थाहा छ। त्यहाँसम्म जाने कसरी त्यो पनि हामीलाई थाहा छ। अबको मूल केन्द्रबिन्दु भनेको मानिसदेखि ईश्वरत्वसम्मको चेतन उचाइ, त्यो उचाइसम्म जाने हो। अब बाहिरी सम्पन्नताको लागि विज्ञान र प्रविधिमा अब चरम स्थिति हामीले पाइसकेका छौँ, बेहोरिसकेका छौँ। अब यो होइन, अब यसलाई मध्यनजर गर्दै यसलाई उपयोगी मानवको लागि मानवीय रूपको उपयोगी बनाउँदै प्रकृतिको नियममा आमुन्ने सामुन्ने ल्याएर यस विज्ञान र प्रविधिलाई राख्दै प्रकृतिको नियमको संवेदनशीलता बिल्कुलै विशुद्ध रूपले हातमा लिएर हामीले अब मानिसदेखि ईश्वरसम्मको जुन चेतन ग्याप हामीले बनाएका छौँ, मानेका छौँ, देखेका छौँ, यहाँसम्म पुग्ने मानिसदेखि ईश्वरसम्मको जुन चेतन ग्याप छ, मूल लक्ष्य अबको यो हुनु पर्यो। त्यस आदिमकालमा भएको भुल यही हो, ऊ यसतर्फको बाटोमा नै गएन। एक दुईजना गए त अनुभव गरे, उनीहरूले जे भने त्यो फेरि यता व्यवहारिक रूपमा मात्रै कार्य गरेर बस्नेलाई त्यो रहस्य भयो त्यो, र त्यो मान्यता बन्दै आयो। हामीले एउटा पक्ष यसरी उपेक्षित गऱ्यौँ, मानिस र ईश्वर बिचको जुन चेतन लक्ष्य छ त्यो उपेक्षित गरेका कारण व्यवहारमा आज यो सभ्यताको दुर्गति, यो सभ्यताको नारकीयता, यो राजनीति, यो सामाजिकता र अझ यसले पनि अझ लिएको लक्ष्य यो पागलपन, यो मूर्खता, यो व्यवस्थाको यान्त्रिकता हामीले बेहोरिरहेका छौँ। अब यसबाट त्यस आदिमकालको यस सुरुवाती मोडलाई मध्यनजर गर्दै, यस भुललाई मनन गर्दै अबको लक्ष्यलाई देखौँ। यसलाई साधारण मानिसले त देख्ने छैनन्, न राजनीतिज्ञले देख्नेछन्, न यस व्यवस्थामा व्यवस्थित भएका र यसले जुन बाटो लिइरहेको छ यसलाई जान्ने विज्ञले त यो देख्ने छैनन्। यसलाई देख्ने भनेको त्यही मानव चेतनाको उचाइले हो जो मानवदेखि ईश्वरसम्मको फरकमा छ। उसले देखेर यदि उसले राजनीतिमा हात हाल्यो भने, राजनीतिलाई उसले देख्यो र राजनीतिलाई मार्ग दियो भने अब गान्धीको स्तरले पनि चल्ने छैन। गान्धीले जुन जीवनभर जुन सङ्घर्ष गरे त्यो सङ्घर्षको पनि मूल्य छैन यहाँ। त्योभन्दा पनि अझ उच्च कोटिको अन्तिम स्थितिको ईश्वरीयताले यदि राजनीतिलाई हातमा लिन सक्यो भने, राजनीतिलाई डोर्यायो भने, राजनीतिलाई देख्यो भने राजनीतिमा हमला।